कागज बनाउने घरेलु कारखाना चाहिँ तपाईँहरूलाई देखाउँदैछु, हेरौँ कस्तो हुनेछ।
म ढोका लगाइदिन्छु।
हस्,
धुलो आउने।
अब नेपाली कागज चाहिँ कसरी बनाउने रहेछ सुरुदेखि अन्तिमसम्म म चाहिँ तपाईँहरूलाई देखाउँदैछु, हेरौँ कस्तो हुने रहेछ है त।
यो धेरै देखाइसकेको छ। ए थिच्नुहोस् न। अब त हल्का फेसबुकमा आइहाल्छ है।
अब सुरुको फेसदेखि म तपाईँहरूलाई देखाउँदैछु।
अब यो लोक्ता है, अब यो लोक्तालाई चाहिँ नि तपाईँको पहिला पानीमा भिजाइन्छ। पानीमा भिजाएपछि यो नरम हुन्छ पकाउनुको लागि, अनि यो पकाउँछ जुन अहिले पकाएर झिकिरहेको छ। यसको प्रोसेस यही हो। यसलाई धोइ पखाली सफा गरेपछि हामी चाहिँ त्यसमा पेल्छौँ। पेलेर चाहिँ कागज बनाउनको लागि हामी तयारी गर्छौँ।
अब यसलाई चाहिँ लोक्ता भन्ने रहेछ।
यसलाई लोक्ता भयो,
लोक्तालाई चाहिँ यहाँबाट प्रोसेस अनुसार यहाँ भिजाउने, त्यसपछि यहाँ चाहिँ अब हामी पकाइराखेको देख्छौँ।
भिजाउने, भिजाएपछि यहाँ पकाउने।
पकाइसकेपछि चाहिँ अब यसमा चिसोको लागि उहाँ, त्यसपछि यो अवस्थामा चाहिँ पुग्ने रहेछ।
पकाएको झिकेर
त्यसपछि आएर उता
खाली छ। त्यसपछि यही चिज धोइ पखाली गरेर केलाएर यस्तो हुन्छ,
हामी हेर्छौँ। धोई पखाली गरिसकेपछि यस्तो हुन्छ।
यस्तो हुन्छ। त्यसपछि हामी यसलाई भनिन्छ बिटर।
हजुर
यसलाई चाहिँ हामी पेल्छौँ है, यसलाई पेल्छौँ।
हजुर,
यो पेलेको यो भयो,
पेली यहाँ चाहिँ पेल्छौँ, हामी हेर्न सकिन्छ पेल्ने ठाउँ यो।
पेल्छौँ हामी।
पेलिसकेपछि चाहिँ यस्तो हुन्छ।
पेलेपछि यस्तो हुन्छ। अनि यो चिजलाई चाहिँ नि अनि कागज बनाउन अब बाक्लो पातलो के कस्तो हो त्यो अब त्यो घोला बनाएर
घोला यहाँ यस्तो
ऊ त्यो ड्रममा छ नि, उयो ड्रममा यही
यो ड्रम हामी हेर्न सक्छौँ। यो ड्रममा चाहिँ यसरी कोला बन्छ।
घोला बनाउने। अनि उहाँहरूले चाहिँ नि यो मगले बाक्लो पातलो यहाँबाट त्यो अब अर्डर अनुसार बनाइन्छ।
हजुर हजुर, हामी हेर्न सक्छौँ अर्डर अनुसार कतिको बाक्लो गर्ने कतिको मोटो गर्ने यहाँ चाहिँ हुन्छ। र यहाँबाट सकेपछि चाहिँ
त्यहाँबाट सकेपछि अब यो उता सुकाएको भयो। अब सुकाएर फाइदा छैन, घाम गयो नि, अब भोलि सुकाउने।
हजुर हजुर
अब यो चाङ्ला राख्ने, यसलाई बेलुका छोपछाप गर्ने।
ल अहिलेको लागि चाहिँ अनि यो यति सकेपछि चाहिँ हामी हेर्न सक्छौँ यसलाई चाहिँ घाममा सुकाइन्छ। यसो राखेर राखिसकेपछि चाहिँ यसलाई चाहिँ घाममा लगेर चाहिँ सुकाइन्छ। म तपाईँलाई देखाउँदैछु नेपाली कागज। हामी हेर्न सक्छौँ यहाँ यसरी राखिन्छ। यसरी राखिसकेपछि चाहिँ नेपाली कागजलाई चाहिँ यसरी सुकाइन्छ। ल हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौतीलाई सुन्दर बनाउँ। जय पनौती।